साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। प्रदेश 1 मा 45% रकम पूर्वाधार निर्माण खर्च गरिँदै 27 भन्दा बढी पुल निर्माण गरिने। सप्तरीको विष्णुपुर गाउँपालिका 1 स्थित जनता माविका अभिभावकहरूद्वारा रिले अनसन सुरु। विद्यालयमा भएको अनियमितता बन्द गर्नुपर्ने माग। र चितवनमा निर्माणाधीन मिनी पानी जहाजको 2 साताभित्र परीक्षण गर्ने तयारी। पर्यटन वर्ष 2020लाई सहयोग पुग्ने विश्वास। अब पूरा समाचार। भौतिक पूर्वाधार विकासमा जोड दिँदै आएको प्रदेश 1 सरकारले यस वर्ष 27वटा पुल निर्माणको काम सुरु गरेको छ। स्विस सरकारको प्राविधिक सहयोगमा प्रदेशका विभिन्न जिल्लामा पुल बनिरहेका छन्।
सडक तथा पुल निर्माणको कामलाई प्राथमिकता दिने क्रममा मोरङको बेलबारी नगरपालिका वडा नम्बर 7 को डाङ्गी टोल र बेलबारी 7 को सतार टोल जोड्ने कयर खोलामा पुलको शिलान्यास गरियो। बाहुनी कसेली सडक खण्डमा पर्ने कयर खोलाको पुलबाट त्यस भेगका हजारौं नागरिकहरू लाभान्वित हुने स्थानीयको भनाइ छ। खोलामा पुल नहुँदा स्थानीयले समस्या भोग्दै आएको र बालबालिकाहरूलाई विद्यालय आवत जावतमा समेत कठिनाई भइरहेको थियो।
पुलको आवश्यकता धेरै वर्ष अगाडिदेखि चाहिँ यसमा यहाँका उपभोक्ताहरू, उपभोग गर्ने जनताहरूलाई आवश्यकता थियो। त्यसका बावजुद विशेषतः यहाँ एउटा स्कुल छ, यहाँ पारिपट्टि एउटा सतार बस्ती पनि छ, यहाँदेखि उता चाहिँ 6 नम्बर वार्डसम्म जाने वे भएको हुँदाखेरि त्यसले चाहिँ यो पुलले चाहिँ धेरै कठिनाइ भएको थियो। यो पुलले गर्दा केही सहजता भएको छ।
बीटी निर्माण सेवाले 22 मिटर लामो पुल 2,94,40,000 रुपैयाँमा बनाउने ठेक्का लिएको छ। प्रदेश सभा सदस्य विजय विश्वासले पुल बनेपछि प्रदेश राजधानी जोड्ने सडकको दूरी घट्ने बताउनुभयो।
ठाउँको केन्द्र बाहुनी बजार, हटिया भर्न आउने बाहुनी, स्कुल पढ्न आउने यहाँ, उताबाट केटाकेटी आउँदाखेरि बाँसको चाङ थियो, बाँसको पुल। यसमा चाहिँ अब कहिले मान्छे डुब्ने कहिले मर्ने, त्यसो हुँदाखेरि ठुलो महत्त्व देखेर यसलाई फेरि विराटनगरसँग भित्री बाटोको रूपमा जोड्ने, प्रदेशको राजधानीसँग जोड्ने देखेर चाहिँ मैले यो पुललाई चाहिँ पहिलो प्रायोरिटी यसैलाई राखेर यसलाई यो पुललाई चाहिँ निर्माण कार्य अगाडि बढाउनुपर्छ भनेर प्रदेश सरकारबाट पैसा विनियोजन गर्न लाएर यो अगाडि बढाएको छ। ठुलो महत्त्व छ यसको।
मोरङ र सुनसरीमा 22वटा पुल मध्ये 4वटा निर्माणाधीन अवस्थामा छन्। 2वटा पुल सम्झौताको तयारीमा रहेको र अन्य पुलको ठेक्का लाग्ने प्रक्रियामा रहेको पूर्वाधार विकास कार्यालय मोरङले जनाएको छ।
जम्मा पूर्वाधार विकास कार्यालयले मोरङको कार्यक्षेत्र भनेको मोरङ र सुनसरी हो। मोरङ र सुनसरी गरिकन जम्मा हामीले निर्माण गर्नुपर्ने चाहिँ नि 22वटा पुल छन्। 22वटा पुलमध्ये चाहिँ नि हामीले हालसम्म 4वटा पुल चाहिँ नि निर्माणाधीन अवस्थामा छन् भने दुईवटा पुलको चाहिँ नि सम्झौताको तयारीमा छौँ र बाँकी पुलको चाहिँ नि हामी ठेका निकाल्ने प्रक्रियामा छौँ।
प्रदेश सरकारले चालु आर्थिक वर्षमा पूर्वाधार विकासका लागि विनियोजन गरेको कुल बजेटको झण्डै 45% बजेट सडक र पुलमै खर्च हुनेछ। मोरङबाट बिनु तिम्सिनाको रिपोर्ट।
नेपाली कंग्रेसका केन्द्रीय सदस्य गगन थापाले 2/3 शक्ति राष्ट्रिय हितमा प्रयोग नभएको आरोप लगाउनु भएको छ। लमजुङको सुन्दर बजारमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै नेता थापाले कम्युनिस्ट नेतृत्वले विकासमा पहल कदमी बढाउन नसकेको आरोप लगाउनुभयो। भारतले देशको सिमाना मिचेको प्रसंगलाई उल्लेख गर्दै थापाले राष्ट्रियताको विषयमा प्रतिपक्षी दल कंग्रेसले साथ दिने बताउँदै सरकारलाई अगाडि बढ्न आग्रह गर्नुभयो।
संसदीय व्यवस्थामा 2/3 बन्छ, 3/4 बन्छ। खालि विषय के मात्रै हो भने यो 2/3ले दिएको ताकतलाई केमा प्रयोग गर्छौँ भन्ने हो। 2/3ले दिएको ताकत विद्यालय बदल्न प्रयोग गरौँ न, दुई तिहाईले दिएको ताकत अस्पताल बदल्न प्रयोग गरौँ न। दुई तिहाईले दिएको ताकत हाम्रो पूर्वाधार बन्ने तरिका बदल्न प्रयोग गरौँ न। दुई तिहाईले दिएको ताकत संसारभरिका लगानीकर्ता साहु महाजनलाई नेपालमा लगानी गर्न आऊ भन्ने कुरामा प्रयोग गरौँ न। दुई तिहाईले दिएको ताकत भारत र चीनसँग परेको बेलामा मिल्ने, परेको बेलामा लड्ने कुराको लागि प्रयोग गरौँ न।
मुलुकको हितका निमित्त सम्पूर्ण दल एक ठाउँमा उभिनुको विकल्प नभएको थापाको भनाइ छ। प्रधानाध्यापकले आर्थिक अनियमितता गरेको भन्दै सप्तरीको विष्णुपुर गाउँपालिका वडा नम्बर 1 जनता माध्यमिक विद्यालय खुरहुरियाका अभिभावकहरूले रिले अनसन सुरु गरेका छन्। प्रधानाध्यापकको कक्ष, लेखा शाखा र व्यवस्थापन समितिका अध्यक्षको कार्यकक्षमा तालाबन्दी गरी 6 बुँदे माग राखेर उनीहरूले अनिश्चितकालीन रिले अनसन सुरु गरेका हुन्। अभिभावकले आर्थिक वर्ष 2072-73, 2073-74 तथा 74-75मा देखिएको 1 करोड 81 लाख रुपैयाँ बेरुजु रकम फरफार हुनुपर्ने, विद्यार्थीहरूको पठन पाठन सुधार हुनुपर्ने, शिक्षक छनौट समितिको कार्यविधि पारदर्शी हुनुपर्ने लगायतका माग राखेका छन्।
और से अगाडि यदि ओ अपना साहेबके स्पॉट पर हमरा सबके हर हिसाब दै लए तैयार नहि हेतै, स्थानीय निकायके द्वारा जे छै से कोनो एहि तरहके हमरा सबके समस्या समाधानके कोनो खोजी नहि हेतै, तऽ अहूसँ विशेष जे छै से हमसब कड़ा स्टेप लै लए जा रहल छी।
माग सम्बोधनतर्फ सम्बन्धित निकायले तदारुकता नदेखाए बाध्य भएर आमरण अनसन थाल्ने अभिभावकको चेतावनी छ।
1,63,700 भन्दा बढी रकम भ्रष्टाचार भयो। त्यसको लागि हामीले रिले अनसन सुरु गरेका छौँ।
विद्यालयका प्रधानाध्यापक सूर्य नारायण यादवले अनियमितता नगरेको बताउँदै तिनै आर्थिक वर्षको आय व्यय अभिभावक र व्यवस्थापन समितिबाट अनुमोदन भइरहेको दावी समेत गर्नुभएको छ। लमजुङ सदरमुकाम बेसी सहरमा भइरहेको खानेपानी अभावको समस्या दीर्घकालीन रूपमा समाधान हुने भएको छ। करिब 29 करोडको लगानीमा छुट्टै खानेपानी आयोजना निर्माण भएसँगै खानेपानी अभावको समस्या समाधान हुने भएको हो।
हिउँद लागेसँगै लमजुङ सदरमुकाम बेसी सहरका स्थानीयलाई खानेपानीको चिन्ता हुन्छ। बढ्दो जनसङ्ख्या र पानीको मुहान सुक्दै गएपछि विशेष गरी बजार क्षेत्रमा खानेपानीको समस्या हुने गरेको छ। तर बेसी सहरका लागि भाकोच खोला सहलगानी खानेपानी आयोजना निर्माण भएसँगै कम्तीमा 30 वर्षलाई खानेपानी समस्या हल हुने भएको छ। करिब 3 वर्ष लगाएर निर्माण गरिएको योजना 2 महिनाभित्रै सकिँदैछ।
योजना सम्पन्न गर्नुपर्ने चाहिँ म्याद सिद्धिसकेको छ। 6 महिना थपेर पनि म्याद सिद्धिन लागेको अवस्था छ। अब करिब 2 महिनाभित्र बाँकी छ। 2 महिनाभित्र चाहिँ यो योजना सम्पन्न गर्नुपर्नेछ र मलाई लाग्दछ हामीले मङ्सिर महिनाभित्रमा चाहिँ हामीले निर्माण गरेको संरचनामा पानी झार्छौँ र करिब 2 महिना या फागुनसम्ममा चाहिँ हामीले सम्पूर्ण व्यवस्थित गरेर यो वितरण लाइनको सहित पानी चाहिँ हामीले चाहिँ वितरण गर्ने चाहिँ योजना हामीले चाहिँ बनाएका छौँ।
खानेपानी योजनाको संरचना निर्माणमा विशेष ध्यान दिएकाले मुहान जस्तो भए पनि उपभोक्ताले शुद्ध पिउने पानी पाउने प्राविधिकहरू बताउँछन्।
मेजर संरचनाको काम हामीले 85% भन्दा बढी सकिसकेका छौँ र यसमा खास गरेर फिजिकल ट्रिटमेन्ट र बायोलोजिकल ट्रिटमेन्ट लगायतका सम्पूर्ण संरचनाहरू छन्। हामीले यसमा ट्रिटमेन्ट गरेर एकदम सिधै पिउन योग्य पानी हामीले बेसी सहरका उपभोक्ताहरूलाई वितरण गर्ने कार्यक्रम हो। त्यही अनुसारको काम भइरहेछ र हामीले निकट भविष्यमा नै हामीले यो बेसी सहरमा हामी यो पानी सञ्चालन गर्छौँ।
दीर्घकालीन लक्ष्यका साथ निर्माण गरिएको सहलगानी खानेपानी आयोजनालाई दिगो व्यवस्थापन र वितरणका लागि विधि र प्रणालीको विकास गर्नुपर्नेमा स्थानीय सरकारको जोड छ।
यो पानी पुर्याउन सकियो भने बेसी सहरमा खानेपानी पुग्छ केही वर्षको लागि। त्यसको सिस्टम चाहिँ अलिक व्यवस्थित गर्नुपर्ने हुन्छ। हामी नेपालीहरू दुःख पाएको जहाँसुकै सिस्टम नभएर सबै कुरालाई सिस्टममा नलगेर यसरी हामी चाहिँ पछाडि परेका हौँ। अहिले सिस्टमेटिक ढङ्गले यो योजना सुरु भएको छ। लैजाने अलि यसलाई कसरी चाहिँ अलिक दिगो बनाउन सकिन्छ, बलियो बनाउन सकिन्छ भन्ने सोचका साथ प्राविधिकहरू पनि लाउनु भएको छ, उपभोक्ता समितिले लागेको छ, हामी पनि लागेका छौँ।
खानेपानी योजना सम्पन्न गर्नका लागि उपभोक्ताको श्रमदान सहित 30% लगानी रहेको समितिले जनाएको छ। हाल बेसी सहरमा दैनिक 20 लाख लिटर पानी खपत हुँदै आएको समितिको दावी छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।
समाजमा अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण परिवर्तन हुन नसक्दा उनीहरूको क्षमतामा अभिवृद्धि हुन सकेको छैन।
मुलुकमा भएको परिवर्तनसँगै व्यक्तिको सोचाइमा परिवर्तन नहुँदा धेरै अपाङ्गता भएका व्यक्तिहरू निराशको जीवन व्यतीत गरिरहेका छन्।
गुल्मी दरबार गाउँपालिका 2 हुल्टुङका 47 वर्षीय धनबहादुर राकसकोटीका दुईवटै खुट्टा चल्दैनन्, तर पनि उहाँको चाल भने रोकिएको छैन। शारीरिक रूपमा कमजोर भए पनि मनोबल अरू व्यक्तिभन्दा कम छैन। उहाँ सामान्य घरायसी कामदेखि लिएर बाहिर मेलापातसम्म घर र हातको सहायताले पुग्ने गर्नुहुन्छ। अपाङ्ग भएर पनि काममा जोस र जाँगरका साथ निरन्तर क्रियाशील हुनुहुन्छ। तर उहाँको सिप र क्षमताले अझ उचित बजार भने पाउन सकेको छैन। अपाङ्गता भएर पनि राकसकोटी आफ्नै सिप क्षमताले घरमै बसी बसी प्राय सबै प्रकारका काम गर्न सक्नुहुन्छ। तर आफूले उत्पादन गरेका वस्तुले बजार नपाउँदा निराश बन्नुपर्ने अवस्था छ।
यहाँ बजारमा त कसैले ओर्दैन, यस्ता अवस्था छैन। अब फेरि यहाँ पाए लाने हो भने अब कसै नाइन मैले सबै यिनी सामानहरूको यहाँ मूल्य चाहिँ छैन केही। यहाँ बजारको मार्केटिङ छैन कोही। एउटा कुहिरोहरूको यसको ठाउँ हुन्थ्यो भने बल्ल राम्रो मार्केटिङ पाउँथ्यो।
राकसकोटीले बाँसका विभिन्न प्रकारका सामग्री बनाउने र बेच्ने गर्नुहुन्छ। आफ्नै सिप र मेहनतले कमाई खान सक्षम हुँदाहुँदै पनि उचित बजार व्यवस्थापन नहुँदा अरूको सहारामा बाँच्नुपर्ने बाध्यता रहेको वडा सदस्य रनो श्रेष्ठको भनाइ छ।
अपाङ्गताले कस्ता कार्यक्रममा अगाडि बढ्न सक्छन् त, जीविकोपार्जन कसरी अगाडि बढ्न सक्छन् भनेर त्यसरी लैदिँदा सहज हुन्थ्यो। र उहाँका कलाकारिता, उहाँको सिपहरू धेरै छन्, उहाँले ठाउँ पाउनु भएन।
राकसकोटीको दरिलो आत्मविश्वास र निरन्तर लगाव भने रोकिएको छैन। दुई चार पैसा कमाउन विदेश गएको देख्दा धनबहादुरको मन कुणिन्छ।
दुःख त बहुत छ, कठिन त हुने भयो हिँड्न। एउटा के भन्छ नि, एउटा मेरो यो खुट्टाको भन्दा हातको सहाराले हिँडेर मैले जहाँ पनि मैले यो काम गर्न हिँडेर आफ्नो गुजारा चलाएको।
उहाँजस्ता व्यक्तिलाई थप हौसलाको खाँचो रहेको जिल्ला समन्वय समिति गुल्मीका सदस्य चेतन बस्नेतको भनाइ छ।
राज्यले यस्ताको त चाहिँ फुल्ली घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारको फुल्ली व्यवस्था गर्नुपर्छ मलाई लाग्छ र गर्नुपर्छ र यसलाई हामीले चाहिँ सम्बन्धित ठाउँमा पुर्याउँछौँ।
अपाङ्गता भए पनि सिप र क्षमताले आफ्नै कमाइमा रमाएका धनबहादुर सबैका लागि प्रेरणाको पात्र बन्नुभएको छ। गुल्मीबाट कौरव खत्रीको रिपोर्ट।
सरकारले घोषणा गरेको पर्यटन वर्ष सन् 2020मा सञ्चालन गर्ने तयारीका साथ चितवनमा निर्माण भइरहेको रिभर क्रुज सिप मिनी पानी जहाजको परीक्षण यात्रा आगामी 2 हप्ताभित्र गरिने भएको छ। डिसेम्बर महिनाबाट व्यावसायिक रूपमा सञ्चालनको तयारीका साथ भरतपुरको काभ्रे घाटमा क्रुज सिप निर्माण भइरहेको छ। क्रुज सिपमा दुईवटा इन्जिन समेत राखिसकिएको छ। क्रुज सिपमा रङ रोगनका साथै डेकोरेसनका कामहरू भइरहेका छन्। भित्री भागमा कुर्सी, टेबल, भान्सा, बार बनिरहेका छन्।
यो चाहिँ क्रुज सिप अब हामी अन्तिम चरणमा पुगेका छौँ। यसको इन्जिन फिटिङहरू सबै भइसकेको छ। केही इन्टेरियर र रङरोगनको कामहरू पनि द्रुत गतिमा भइरहेको छ र यसलाई हामीले चाँडै नै यो भिजिट नेपाल 2020 भन्दा अगाडि नै सञ्चालन पूर्ण रूपमा व्यावसायिक रूपमा सञ्चालन गर्ने तरिकाले काम अगाडि बढिरहेका छौँ र नोभेम्बर महिनाभित्र हामी टार्गेट रनिङ ट्रायल गर्ने टार्गेटमा हामी द्रुत गतिमा काम गरिरहेका छौँ।
क्रुजको भुइँ तलामा 90, पहिलो तलामा 100 जना बस्न मिल्ने सिट रहेका छन्। पहिलो तलाको अगाडिपट्टि र दोस्रो तलाको पछाडि खुल्ला ठाउँमा 15 जना उभिन मिल्नेछ। महिलाहरूलाई उद्यमशीलतामा आकर्षित गर्न र उत्पादित वस्तुहरूको बजारीकरणमा टेवा पुर्याउने उद्देश्यले सुनसरीमा राष्ट्रिय उद्यमशील महिला मेला हुँदैछ। नेपाल उद्यमशील महिला महासंघको आयोजनामा मङ्सिर 25 गतेदेखि पुस 9 गतेसम्म सञ्चालन हुने मेलामा महिलाहरूद्वारा उत्पादित सामग्रीहरूको बजारीकरण साथै प्रदर्शन गरिने भएको छ। प्रदेश नम्बर 1 को इटहरीमा दोस्रो पटक व्यावसायिक मेलाको तयारी गर्न थालिएको हो। 44 जिल्लाका उद्यमी महिलाहरूको स्टलमा हस्तकलाका सामग्रीका साथै खाद्यान्न, गुन्द्रुक, सातु, मस्यौरा, अचार लगायतका सामानहरू प्रदर्शनीमा राखिने भएको छ।
प्रदेश समाचारको अन्त्यमा प्रमुख प्रदेश समाचार। प्रदेश 1मा 45% रकम पूर्वाधार निर्माणमा खर्च गरिँदै 27 भन्दा बढी पुल निर्माण गरिने। सप्तरीको विष्णुपुर गाउँपालिका 1 स्थित जनता माविका अभिभावकहरूद्वारा रिले अनसन सुरु, विद्यालयमा भएको अनियमितता बन्द गर्नुपर्ने माग। र चितवनमा निर्माणाधीन मिनी पानी जहाजको 2 साताभित्र परीक्षण गर्ने तयारी, पर्यटन वर्ष 2020लाई सहयोग पुग्ने विश्वास। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि हेर्न र पढ्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।